सेवा नमस्कार। तपाईहरू शिक्षक सेवा आयोगको तयारीमा जुटिरहनु भएको छ भने यो सेट छुट्याउँदै नछुटाउनुहोला, अत्यन्तै महत्त्वपूर्ण छ। यस सेटमा विगतमा बारम्बार सोधेका र फेरि पनि सोध्न सक्ने अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू शिक्षक सेवा आयोगको पाठ्यक्रममा आधारित पाँचवटै खण्डबाट समावेश गरेर निर्माण गरेको छु। पक्कै पनि यो सेटमा 35 वटा मिलाउन सफल हुनुभयो भने तपाई 100% भविष्यको स्थायी शिक्षक हो। यदि 30 वटा भन्दा कम मिलाउनु भयो भने तपाईको अध्ययन पुगेको छैन, अझ मेहनत गर्नुपर्ने देखिन्छ। पाँचवटै खण्डबाट समावेश गरिएको महत्त्वपूर्ण 50 वटा प्रश्नमा कतिवटा मिलाउन सक्नुहुन्छ आफ्नो मूल्याङ्कन आफै गर्नुहोला। साथमा एउटा कापी र कलम पनि राख्नुहोला र आफ्नो क्षमता र स्तर पहिचानमा जुट्नुहोला। 50 वटा प्रश्नमा कतिवटा मिलाउन सफल हुनुहुन्छ अन्त्यमा कमेन्ट बक्समा पनि बताइदिनुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब अनि भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला भन्दै ढिला नगरी आजको सेटको महत्त्वपूर्ण प्रश्नहरू सुरुवात गरौँ है त। साथीहरू, आजको सेटको पहिलो प्रश्न खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा समसामयिक सम्बन्धी 15 वटा प्रश्न आउँछ, त्यसको सुरुवात गरौँ है त ब्रह्माण्डबाट। प्रश्न 1 मा रहेको छ, कुन ग्रहमा सूर्य पश्चिमबाट उदाउँछ? मजाले प्रश्न निहालेर हेर्नुहोला अप्सनहरूलाई। अप्सन कमा शुक्र, खमा शनि, गमा अरुण र घमा मङ्गल रहेको छ। साथीहरू, आजको एपिसोड अत्यन्तै महत्त्वपूर्ण रहेकोले कपी र कलमको साथमा रहेर जतिसक्दो धेरै प्रश्नको उत्तर मिलाउने प्रयास गर्नुहोला र आफ्नो क्षमतालाई परीक्षण गर्ने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग अरुण। यसैगरी प्रश्न 2 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, गर्जनेवाला चालिसा दक्षिण गोलार्धको कति डिग्री अक्षांशमा पर्दछ? अप्सन क 40 डिग्रीदेखि 46 डिग्री, अप्सन ख 40 डिग्रीदेखि 60 डिग्री, अप्सन ग 40 डिग्रीदेखि 65 डिग्री र अप्सन घ 40 डिग्रीदेखि 70 डिग्री। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर भिडियोलाई पज गरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन ख 40 डिग्रीदेखि 60 डिग्री। यसैगरी प्रश्न 3 मा लेभल 2 अन्तर्गतको अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, तलका भनाइबारे विचार गर्नुहोस्। कमा रहेको छ भूमध्यरेखीय क्षेत्रमा दिनभरि गर्मी हुन्छ। खमा रहेको छ भूमध्य सागरीय प्रदेशलाई संसारको बगैँचा पनि भनिन्छ। गमा रहेको छ उसलाई मरुभूमिको हिरा भनिन्छ, उटलाई मरुभूमिको हिरा भनिन्छ। घमा रहेको छ मौसमी प्रदेशमा अधिकांश वर्षा ग्रीष्ममा हुन्छ। मजाले अप्सनहरूलाई हेरौँ है त साथीहरू। अप्सन कमा रहेको छ क, ख र ग ठिक। यसैगरी खमा रहेको छ ग र घ ठिक, गमा रहेको छ सबै ठिक र घमा सबै बेठिक रहेको छ। अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेकोले प्रश्न र अप्सनलाई निहालेर हेरेर ध्यान दिएर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क, क, ख र घ ठिक। यसैगरी प्रश्न 4 मा पनि लेभल 2 अन्तर्गतकै प्रश्न रहेको छ, तलको भनाइबारे विचार गर्नुहोस्। आईमा रहेको छ नेपालको उत्तर गया नदी भनेर त्रिशुली नदीलाई चिनिन्छ। आइआईमा रहेको छ नेपालको उत्तर गङ्गा भनेर सानो भेरी नदीलाई चिनिन्छ। आइआइआईमा रहेको छ उत्तर वाहिनी नदी भनेर राप्ती नदीलाई चिनिन्छ। यसको अप्सनहरूलाई निहालेर हेरौँ है त। अप्सन कमा रहेको छ सबै ठिक, अप्सन खमा आई र आइआई मात्र ठिक, गमा आई ठिक र आइआई बेठिक, आइआइआई बेठिक र घमा रहेको छ आइआई र आइआइआई ठिक। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख आई र आइआई मात्र ठिक। प्रश्न 5 मा रहेको छ, मधेस प्रदेशमा कतिवटा उपमहानगरपालिका रहेका छन्? अप्सन क एकवटा, अप्सन ख दुईवटा, अप्सन ग तीनवटा र अप्सन घ माथिका कुनै पनि होइन। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग तीनवटा। यसैगरी प्रश्न 6 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालको चेरापुन्जी भनेर कुन स्थानलाई चिनिन्छ? अप्सन क लुम्ले, अप्सन ख सङ्खुवासभा, अप्सन ग पोखरा र अप्सन घ जिरी। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क लुम्ले। यसैगरी प्रश्न 7 मा रहेको छ, 2065 जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठक कसको अध्यक्षतामा बसेको थियो? अप्सन क सुशील कोइराला, अप्सन ख सूर्यबहादुर थापा, अप्सन ग गिरिजा प्रसाद कोइराला र अप्सन घ कुलबहादुर गुरुङ।
तपाईले अनुमान गरेको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफूले आफूलाई मूल्याङ्कन गर्नुहोला र कमेन्ट बक्समा पठाउनुहोला। यो चाहिँ मैले तपाईलाई गृह कार्यको रूपबाट मैले छोडेको छु। सही उत्तर पठाउनु हुने मित्रहरूलाई गोला प्रथाबाट छनौट गरी आकर्षक मायाको चिन्ह म प्रदान गर्नेछु भन्दै यो चाहिँ तपाईहरूलाई गृह कार्यको रूपबाट छोडेको छु। धन्यवाद। यसैगरी प्रश्न 8 मा रहेको छ, इतिहासमा महिलाबारे विचार गर्नुहोस्। आईमा रहेको छ सतीको श्राप दिने काजी भीम मल्लकी पत्नी भुवन लक्ष्मी हुन्। आइआईमा रहेको छ नेपालको पहिलो महिला शासक नायक देवी हुन्। आइआइआईमा रहेको छ नेपालको पहिलो महिला एआइजी दुर्गा थापा हुन् र आइभीमा रहेको छ कोत पर्वकी रानी राजेन्द्र लक्ष्मी हुन्। अब अप्सनहरूलाई हेरौँ है त। कमा रहेको छ आई मात्र ठिक, खमा सबै गलत, अप्सन गमा सबै ठिक र घमा रहेको छ आइभी मात्र गलत। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर भिडियोलाई पोज गरी उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ आइभी मात्र गलत। यसैगरी प्रश्न 9 मा रहेको छ, गलत भनाई पत्ता लगाउनुहोस्। कमा रहेको छ थोपा सिँचाइ प्रणालीको सुरुवात इजरायलबाट भएको हो। खमा रहेको छ नेपालमा मात्र पाइने फल लप्सी हो। गमा रहेको छ नेपालमा सबैभन्दा बढी टिमुर फल्ने जिल्ला म्याग्दी हो र अप्सन घ विश्वको पहिलो खुलो विश्वविद्यालय बेलायतमा स्थापना भएको थियो। मजाले प्रश्न र अप्सनलाई निहालेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ग नेपालमा सबैभन्दा बढी टिमुर फल्ने जिल्ला म्याग्दी हो। यो चाहिँ गलत रहेको छ साथीहरू। यसैगरी प्रश्न 10 मा रहेको छ, रानी पोखरीको निर्माण गर्ने राजा को हुन्? प्रश्न अप्सनमा रहेको छ कमा महेन्द्र मल्ल, खमा प्रताप मल्ल, गमा योग नरेन्द्र मल्ल र अप्सन घ जयप्रकाश मल्ल। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख प्रताप मल्ल। यसैगरी प्रश्न 11 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालमा जैविक विविधता सम्बन्धी महासन्धि कहिलेदेखि लागू भयो? अप्सन क 2048 फागुन 9, अप्सन ख 2049 फागुन 9, अप्सन ग 2050 फागुन 9 र अप्सन घ 2051 फागुन 9। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग 2050 फागुन 9। यसैगरी प्रश्न 12 मा रहेको छ, श्वास प्रश्वासको गति मस्तिष्कको कुन भागले निर्धारण गर्दछ? अप्सन क ठुलो मस्तिष्क, अप्सन ख सानो मस्तिष्क, अप्सन ग मेडुल्ला अब्लिगेट र अप्सन घ सुषुम्ना। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग मेडुल्ला अब्लिगेट। यसैगरी प्रश्न 13 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घीय श्रम सङ्गठन आईएलओ को प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन क बर्न स्विजरल्यान्ड, अप्सन ख जेनेभा स्विजरल्यान्ड, अप्सन ग रोम इटली र अप्सन घ नैरोबी केन्या। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख जेनेभा स्विजरल्यान्ड। प्रश्न 14 मा रहेको छ, अति कम विकसित मुलुक एलडीसी को पहिलो शिखर सम्मेलन सन् 1981 मा कहाँ भएको थियो? अप्सन क पेरिस, अप्सन ख ब्रुसेल्स, अप्सन ग इस्तानबुल र अप्सन घ भियोना। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क पेरिस। प्रश्न 15 मा रहेको छ साथीहरू समसामयिक सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। मजाले प्रश्न र अप्सनहरूलाई निहालेर हेरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। शिक्षा नियमावली 2059 को 10औं संशोधन नेपाल राजपत्रमा कहिले प्रकाशन भयो? अप्सन क विषम 2083 असार 18 गते, अप्सन ख विषम 2083 असार 21 गते, अप्सन ग विषम 2083 असार 23 गते र अप्सन घ विषम 2083 असार 25 गते। उत्तर ठ्याक्कै अनुमान गरेर मिलाउने प्रयास गर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ यो। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन त साथीहरू, आफूले आफूलाई मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन घ विषम 2083 असार 25 गते। लौ त साथीहरू, आजको सेटको खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा समसामयिक सम्बन्धी 15वटा प्रश्न 30 मार्कको समाप्त भइसकेको छ। अब यसै सेटको खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20वटा प्रश्न 40 मार्कको आउँछ, त्यसको सुरुवात गरौँ है त। प्रश्न 16 मा रहेको छ, सिकाइको विशेषता ड ड ड होइन। अप्सन क प्रत्यक्ष अवलोकन, अप्सन ख व्यवहारको स्थायी परिवर्तन, अप्सन ग निरन्तर प्रक्रिया र अप्सन घ उद्देश्यपूर्ण प्रक्रिया। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण रहेको छ।
यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क प्रत्यक्ष अवलोकन। यसैगरी प्रश्न 17 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, मानव विकासको सन्दर्भमा असान्दर्भिक कथन कुन हो? अप्सन क परिपक्वता र सिकाइको परिणामबाट हुने सकारात्मक परिवर्तन, अप्सन ख परिणात्मक र गुणात्मक दुवै पक्षलाई समेट्ने, अप्सन ग गर्भाधानदेखि जीवनभरि निरन्तर चलिरहने र अप्सन घ प्रत्यक्ष देख्न र नाप्न सकिने। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ प्रत्यक्ष देख्न र नाप्न सकिने। यो चाहिँ मानव विकासको सन्दर्भमा असान्दर्भिक छ। यसैगरी प्रश्न 18 मा रहेको छ, सादृश्यताको अवस्था कुन अवस्थाको विशेषता हो? अप्सन क पूर्व बाल्यावस्था, अप्सन ख उत्तर बाल्यावस्था, अप्सन ग यौवनावस्था र अप्सन घ किशोरावस्था। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख उत्तर बाल्यावस्था। यसैगरी प्रश्न 19 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, मनोविज्ञानलाई चेतनाको विज्ञानको रूपमा गरिएको परिभाषालाई देहायका मध्ये कुन अर्थले प्रतिस्थापन गरेको मानिन्छ? अप्सन क व्यवहारको विज्ञान, अप्सन ख मनको विज्ञान, अप्सन ग मस्तिष्कको विज्ञान र अप्सन घ माथिको कुनै पनि होइन। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क व्यवहारको विज्ञान। यसैगरी प्रश्न 20 मा रहेको छ, पेडागोजी अफ the oppressed कसको अवधारणा हो? अप्सन क रेमर, अप्सन ख इभान इलिच, अप्सन ग बेचलर्स र अप्सन घ पाउलो फ्रेरे। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख इभान इलिच। साथीहरू, अहिलेसम्म कतिवटा प्रश्नको सही उत्तर मिलाइसक्नु भएको छ, कमेन्टमा टिपोट गर्दै जानुहोला र आफूले आफूलाई मूल्याङ्कन गर्नुहोला आफ्नो क्षमता कति छ भनेर। यसैगरी प्रश्न 21 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालमा विद्यालय निरीक्षणको सुरुवात औपचारिक रूपमा कहिलेदेखि भएको हो? अप्सन क विषम 1962, अप्सन ख विषम 1996, अप्सन ग विषम 1998 र अप्सन घ विषम 2004। अत्यन्तै महत्त्वपूर्ण भएकोले प्रश्न र अप्सनलाई निहालेर हेरेर भिडियोलाई पोज गरी समय निकालेर उत्तर ठ्याक्कै अनुमान गरी मिलाउने प्रयास गर्नुहोला। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफूले आफूलाई मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू अप्सन ग विषम 1998। प्रश्न 22 मा रहेको छ साथीहरू, मानव विकाससँग देहायका कुन कुरा सम्बन्धित छ? अप्सन क विकासमा हुने परिवर्तन धनात्मक र ऋणात्मक दुवै दिशातर्फ अग्रसर हुन्छन्। अप्सन ख विकास सदैव प्रगतिशील हुन्छ। अप्सन ग विकास निश्चित समयमा पुगेपछि रोकिन्छ र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख विकास सदैव प्रगतिशील हुन्छ। यसैगरी प्रश्न 23 मा रहेको छ, सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो? अप्सन क उत्प्रेरणा, अप्सन ख तत्परता, अप्सन ग पुनर्बल र अप्सन घ लक्ष्य। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ लक्ष्य। प्रश्न 24 मा रहेको छ, उत्प्रेरणा त्यस्तो प्रक्रिया हो जसले कार्य आरम्भ गर्दछ, प्रगतितर्फ उन्मुख गराउँछ र क्रियाकलापको ढाँचालाई नियमित गराउँछ। यो भनाइ डडडको हो। अप्सन क यङ, अप्सन ग गुड र अप्सन ग टलम्यान र अप्सन घ स्किनर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क यङ। प्रश्न 25 मा रहेको छ, कार्यपरक सम्बन्ध प्रत्यावर्तन अनुसार प्राणीमा व्यवहारको आकृतिकरणको लागि केलाई प्रयोग गर्न सकिन्छ? अप्सन क क्रियापरक सबलीकरण, अप्सन ख प्रतिक्रियापरक सबलीकरण, अप्सन ग सकारात्मक सबलीकरण र अप्सन घ प्राथमिक सबलीकरण। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क क्रियापरक सबलीकरण। यसैगरी प्रश्न 26 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, पाठ्यक्रममा समावेश गरिने ज्ञानको सङ्गठित स्वरूप कुन हो? अप्सन क उद्देश्य, अप्सन ख विषयवस्तु, अप्सन ग सिकाइ अनुभव र अप्सन घ मूल्याङ्कन। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख विषयवस्तु। यसैगरी प्रश्न 27 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, नेपालमा आधुनिक किसिमबाट पाठ्यक्रम बनाउने र कार्यान्वयन गर्ने कार्यक्रम सर्वप्रथम कसले गरेको हो? अप्सन क शिक्षाको इश्तेहार, अप्सन ख पाठ्यक्रम विकास केन्द्र, अप्सन ग शिक्षण महाविद्यालय र अप्सन घ त्रिभुवन विश्वविद्यालय।
यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग शिक्षण महाविद्यालय। यसैगरी प्रश्न 28मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, एकाइ योजनाका प्रमुख अङ्गमा देहायको कुन पर्दैन? अप्सन क विषयवस्तु, अप्सन ख शिक्षण अवधि, अप्सन ग शिक्षण प्रविधि र अप्सन घ शिक्षण सामग्री। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख शिक्षण अवधि। साथीहरू प्रश्न 29मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। मजाले भिडियोलाई समय निकालेर पोज गरेर उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। शिक्षण विधि छनौटको मुख्य आधार देहायका मध्ये कुन हो? अप्सन क सक्षमता र उद्देश्य, अप्सन ख बाल मनोविज्ञान, अप्सन ग समय, अप्सन घ कक्षा कोठा व्यवस्थापन। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क सक्षमता वा उद्देश्य। यसैगरी प्रश्न 30मा रहेको छ, कुन मूल्याङ्कन पश्चात विद्यार्थीको लागि परामर्शको जरुरत पर्दछ? अप्सन क निर्माणात्मक मूल्याङ्कन, अप्सन ख निर्णयात्मक मूल्याङ्कन, अप्सन ग निदानात्मक मूल्याङ्कन र अप्सन घ स्थानीय निर्धारण मूल्याङ्कन। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग निदानात्मक मूल्याङ्कन। प्रश्न 31मा रहेको छ, शैक्षणिक सङ्गठनको प्रमुख उद्देश्य कुन हो? अप्सन क समय तालिका तयार गर्नु, अप्सन ख शिक्षकलाई कामको जिम्मेवारी दिनु, अप्सन ग कक्षा शिक्षणलाई प्रभावकारी रूपमा सञ्चालन गर्न व्यवहारमूलक प्रबन्ध मिलाउनु र अप्सन घमा रहेको छ शिक्षक र व्यवस्थापन बीच समन्वय गर्नु। यसको सही उत्तर हुन्छ अप्सन ग कक्षा शिक्षणलाई प्रभावकारी रूपमा सञ्चालन गर्न व्यवहारमूलक प्रबन्ध मिलाउनु। यसैगरी प्रश्न 32मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, आधारभूत अनुसन्धानको उद्देश्य कुन हो? अप्सन क अभ्यासमा सुधार, अप्सन ख नियमको निर्माण, अप्सन ग ज्ञानको विकास र अप्सन घ अनुभवजन्य तथ्याङ्कको प्राप्ति एवं उपयोग। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन आफूले आफूलाई स्वमूल्याङ्कन गर्नुहोला साथीहरू। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन क अभ्यासमा सुधार। यसैगरी प्रश्न 33मा रहेको छ, मौखिक परीक्षाका गुणहरूमा तलको कुन पर्दैन? अप्सन क कम खर्चिलो हुनु, अप्सन ख विद्यार्थी नर्भस भई उत्तर दिन नसक्ने अवस्था हुनु, अप्सन ग विश्वसनीयता र वस्तुनिष्ठता सुनिश्चित हुनु र अप्सन घमा रहेको छ लिखित परीक्षा गर्न नमिल्ने अवस्थामा यो उपयुक्त हुनु। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग विश्वसनीयता र वस्तुनिष्ठता सुनिश्चित हुनु। यसैगरी प्रश्न 34मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, कक्षा कोठा व्यवस्थापन कसरी गर्ने, कसले गर्ने भन्ने विषयको पूर्व निर्णय त्यहाँको मध्ये कुन हो? अप्सन क योजना, अप्सन ख सङ्गठन, अप्सन ग निर्देशन र अप्सन घ नियन्त्रण। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क योजना। यसैगरी प्रश्न 35मा रहेको छ, प्राथमिक शिक्षा विकास परियोजना 2049 कति जिल्लामा लागू गरिएको थियो? अप्सन क 7 जिल्ला, अप्सन ख 9 जिल्ला, अप्सन ग 11 जिल्ला र अप्सन घ 13 जिल्ला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग 11 जिल्ला। लौ त साथीहरू, अहिले आजको सेटको खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20वटा प्रश्न 40 मार्कको पनि समाप्त भइसकेको छ। अब यसै सेटमा रहेको खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटर सम्बन्धी 5वटा प्रश्न 10 मार्कको आउँछ, त्यसको सुरुवात गरौँ है त। प्रश्न 36मा रहेको छ, कम्प्युटरमा फायरवालको प्रयोग के का लागि गरिन्छ? अप्सन क सेक्युरिटी, अप्सन ख डाटा ट्रान्समिसन, अप्सन ग अथेन्टिकेसन र अप्सन घमा रहेको छ मोनिटरिङ। मजाले प्रश्न र अप्सनलाई निहालेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क सेक्युरिटी। यसैगरी प्रश्न 37मा रहेको छ, तलका मध्ये कुन अपरेटिङ सिस्टम होइन? अप्सन क डज, अप्सन ख म्याक, अप्सन ग सी र अप्सन घ लिनक्स। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग सी।
यसैगरी प्रश्न 38 मा रहेको छ, अडियो भिडियोको रूपमा टेलिभिजन ब्रोडकास्टिङको सुरुवात कहिलेदेखि भएको हो? अप्सन क सन् 1820, अप्सन ख सन् 1830, अप्सन ग सन् 1840 र अप्सन घ सन् 1850। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग सन् 1840। यसैगरी प्रश्न 39 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। मजाले निहालेर प्रश्नलाई हेरौँ। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग व्यवस्थापन समिति कति सदस्य हुने व्यवस्था छ? अप्सन क 13 जना, अप्सन ख 15 जना, अप्सन ग 17 जना र अप्सन घ 19 जना। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख 15 जना। यसैगरी प्रश्न 40 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। विद्युतीय कारोबार ऐन 2063 अनुसार गोपनीयता भङ्ग गरेमा वा भङ्ग गर्न लगाएमा निजलाई कसुरको मात्रा हेरी कस्तो सजाय हुने व्यवस्था छ? अप्सन कमा रहेको छ 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय। अप्सन खमा रहेको छ 2 लाख रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय। अप्सन गमा रहेको छ 2 लाख रुपियाँसम्म जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय र अप्सन घमा रहेको छ 1 लाख रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय। मजाले प्रश्न र अप्सनहरूलाई निहालेर हेरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू, यो अत्यन्तै महत्त्वपूर्ण छ। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्छ कि मिल्दैन त्यो त आफूले आफूलाई नै मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू अप्सन घ 1 लाख रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय। साथीहरू, आजको सेटको खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटर सम्बन्धी 5वटा प्रश्न 10 मार्कको पनि समाप्त भइसकेको छ। अब आजको सेटको खण्ड घ अन्तर्गत रहेको नेपालको संविधान तथा शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी 5वटा प्रश्न 10 मार्कको आउँछ, त्यसको सुरुवात गरौँ है त। प्रश्न 41 मा रहेको छ, नेपालको संविधान 2072 को कुन धारामा भाषा तथा संस्कृति सम्बन्धी हकको व्यवस्था गरिएको छ? अप्सन क धारा 30, अप्सन ख धारा 32, अप्सन ग धारा 33 र अप्सन घ धारा 34। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख धारा 32। यसैगरी प्रश्न 42 मा रहेको छ, जिल्ला शिक्षा समितिको सदस्य सचिव को रहने व्यवस्था छ? अप्सन क जिल्ला शिक्षक युनियनको अध्यक्ष, अप्सन ख जिल्ला समन्वय समितिको सचिव, अप्सन ग प्रमुख जिल्ला अधिकारी र अप्सन घ एकाइ प्रमुख। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ इकाइ प्रमुख। यसैगरी प्रश्न 43 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। यो सामान्य समसामयिक सम्बन्धी पनि रहेको छ है साथीहरू। भर्खरै मात्र शिक्षा नियमावलीको 10औं संशोधन भएको छ साथीहरू, त्यसको आधारमा यो प्रश्न निर्माण भएको छ। शिक्षा नियमावलीको 10औं संशोधन अनुसार माध्यमिक तहको प्रहरको मासिक तलब भत्ता कति हुने व्यवस्था गरेको छ? अप्सन क रु 1000, अप्सन ख रु 2000, अप्सन ग रु 3000 र अप्सन घ रु 4000। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग रु 3000। यसैगरी प्रश्न 44 मा रहेको छ, शिक्षक सेवालाई समावेशी बनाउन छुट्याइएको पदको कति प्रतिशत पिछडिएको क्षेत्रलाई छुट्याइएको छ? अप्सन क 4%, अप्सन ख 5%, अप्सन ग 7% र अप्सन घ 9%। प्रश्न अत्यन्तै महत्त्वपूर्ण छ, त्यसकारणले मजाले हेरेर अप्सनलाई मिलाएर ठ्याक्कै उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क 4%। यसैगरी प्रश्न 45 मा रहेको छ, शिक्षा नियमावली 2059 को कतिौं संशोधनले एसईई मा उमेर हदको हद हटाइएको छ? अप्सन क 8औं संशोधनले, अप्सन ख 9औं संशोधनले, अप्सन ग 10औं संशोधनले र अप्सन घ 11औं संशोधनले। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग 10औं संशोधनले। साथीहरू, आजको सेटको खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी 5वटा प्रश्न 10 मार्कको पनि सकिएको छ। अब यसै सेटको खण्ड ङ यानि कि अन्तिम खण्ड ङबाट 5वटा प्रश्न आउँछ, यसबाट सुरुवात गरौँ है त। यसमा चाहिँ साथीहरू सामान्य बौद्धिक परीक्षण र विविध हिसाब गणित सम्बन्धी आउनेछ। प्रश्न 46 मा रहेको छ, what is the synonym of the placid? Option एमा रहेको छ क्लेम, अप्सन बीमा पल, सीमा क्लिट र डीमा इन्जोएबल।
यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए काम, अर्थात् प्लेसिडको पर्यायवाची शब्द चाहिँ CALM काम हुन्छ साथीहरू। यसैगरी प्रश्न 47मा गणित सम्बन्धी रहेको छ। एक वस्तुको अङ्कित मूल्य क्रय मूल्यको दोब्बर छ। 50% नाफा कमाउनको लागि छुट प्रतिशत कति हुनुपर्छ? अप्सन एमा 20%, अप्सन बीमा 25%, अप्सन सीमा 30% र अप्सन डीमा 50% रहेको छ। मजाले कपी र कलमको साथमा हिसाब गरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले हिसाब गर्नुभएको उत्तर मिल्यो कि मिलेन साथीहरू, आफैले हेर्नुहोला, आफैले मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी 25%। कसरी हुन्छ त यो सानो सल्भिङ फिगरलाई पनि हेर्नुहोला है त। यसैगरी प्रश्न 48मा एउटा फिगर देखाइएको छ साथीहरू। यो फिगरलाई मजाले हेर्नुहोला। Which is the missing shield भनेको छ। ए बी सी डी यो अप्सनहरूलाई निहालेर हेरेर मिसिङ भएको सिल्डलाई चाहिँ तपाईले पत्तो लगाउनु पर्नेछ। मजाले हेरेर पत्तो लगाउने प्रयास गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू अप्सन डी। कसरी हुन्छ त भन्दा खाली ठाउँमा विकल्प डी हुनुपर्छ ताकि विपरीत स्थानहरूमा समान एरोहरू रहन्छन् र यी एरोहरूले इस्ट वेस्ट नर्थ साउथ सबै दिशामा पोइन्ट गर्छन्। यसैगरी प्रश्न 49मा पनि एउटा फिगर छ साथीहरू। उक्त फिगरलाई मजाले हेर्नुहोला र उत्तरलाई ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू, दिमाग परीक्षण गरेर। अप्सन एमा रहेको छ 17, अप्सन बीमा 42, अप्सन सीमा 52 र अप्सन डीमा 59 रहेको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन डी 59। कसरी हुन्छ त यो मजाले यो फिगरलाई हेर्नुहोला है त साथीहरू, सल्भिङ फिगरलाई। यसैगरी प्रश्न 50 यानि कि अन्तिम आजको सेटको प्रश्न रहेको छ। 8 is to 512 is to is to 9 is to what भनेको छ साथीहरू। त्यो वाट भनेको ठाउँमा चाहिँ कुन अप्सन उपयुक्त हुन्छ मजाले निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको अप्सनहरूमा रहेको छ एमा 810, बीमा 729, सीमा 927 र डीमा 420 रहेको छ। मजाले हिसाब गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला दिमाग लगाएर। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफूले आफूलाई नै मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू अप्सन बी 729। कसरी हुन्छ त भन्दाखेरि यो सानो फिगरलाई हेर्नुहोला है साथीहरू, यो सल्भिङ फिगरलाई रहेको छ। लौ त साथीहरू, आजको 50वटा प्रश्नमा कतिवटा मिलाउन सफल हुनुभयो? अब परीक्षाहरू धमाधम निकटिरहेको छ है साथीहरू। निमावि, प्रावि, यसैगरी लोकसेवा अन्तर्गत सुब्बा, खरिदार लगायतका विभिन्न है अधिकृतहरूको परीक्षा भइरहेको छ। तपाईहरू नयाँ हुनुहुन्छ भनेदेखि तपाईहरूको शैक्षिक सफलताको निम्ति यो च्यानल अत्यन्तै लाभदायक छ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट र सेयर गरिदिनु होला भिडियोलाई, र यही तरिकाले नै माया देखाइदिइरहनु होला। तपाईहरूकै शैक्षिक सफलता र लक्ष्य प्राप्तिको निम्ति भर मकदुर म सहयोग गर्ने प्रयास गर्नेछु साथीहरू भन्दै बाँकी अर्को एपिसोडमा भेटौँला। यो एपिसोडबाट बिदा दिनुहोला। Bye bye.